जातीय उत्पीडनबाट मुक्तिको विषयलाई पनि जोडेर हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै पार्टीको पहिलो राष्ट्रिय सम्मेलनबाट नीतिगत रूपमा केही सैद्धान्तिक विषयहरू पारित गरेका थियौँ। मजदुर किसानको सङ्घर्षका साथसाथै जातीय उत्पीडनबाट मुक्तिको सङ्घर्षलाई पनि सँगसँगै जोडेर मात्रै नेपालमा सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्धको लडाईँ हामी जित्न सकिन्छ भन्ने नीतिगत निर्णय भएको थियो। त्यो नीतिगत निर्णयका आधारमा जनयुद्ध सुरु भएको एक वर्षपछि बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा मैले एउटा अर्को प्रस्ताव त्यही नीतिमा टेकेर अब यो नीतिले मात्रै पुग्दैन, हामीले जनयुद्धलाई विकसित गर्नको लागि, त्यसलाई विजयतिर अगाडि डोर्याउनको लागि सबै उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित समुदायका मोर्चाहरू निर्माण गर्नुपर्दछ र ती मोर्चाहरूको संयुक्त मोर्चाले मात्रै हामीले क्रान्तिलाई निरन्तरता दिन सकिन्छ, प्रतिक्रियावादी दमनको प्रतिवाद गर्न सकिन्छ भनेर जातीय क्षेत्रीय मोर्चा गठन गर्ने प्रस्तावित गरेको थिएँ। र जति बेला त्यो प्रस्तावित भयो र अनि मगर राष्ट्रिय मुक्ति मोर्चा लगायत सबै उत्पीडित जातिहरूका मोर्चा, मधेसी राष्ट्रिय मुक्ति मोर्चादेखि मुस्लिम राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली कर्णालीदेखि सबैतिर तमुहरूको, गुरुङहरूको तमु राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवानको लिम्बूहरूको लिम्बू राष्ट्रिय मुक्ति मोर्चा गरेर सबैतिर त्यस खालका मोर्चा बन्न थालेपछि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका उत्पीडित जनताहरूको एकता मजबुत हुँदै गयो। जनयुद्धमा सबै जाति, वर्ग र समुदायको रगत बग्दै गयो। बलिदानको कोटा एकपछि अर्को जाति समुदाय, के बाहुन छेत्री, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, के मधेसी, के हिमाली, सबै सबै नै त्यसमा लामबद्ध हुने अवस्था बन्यो। र तपाईँ हामीलाई थाहा छ, प्रतिक्रियावादीहरूले जतिसुकै अत्याचार गरे पनि जनताको एकताको बलमा, उत्पीडित वर्ग र जातिहरूको एकताको बलमा हाम्रो आन्दोलन निरन्तर शक्तिशाली हुँदै गयो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ठाउँसम्म, संविधान सभासम्म सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार स्थापित गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन सफल भयौँ। सम्मेलनका सबै प्रतिनिधि, पर्यवेक्षक साथीहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, म एउटा कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीलाई त्यति बेला आतंककारी भनियो र हामीलाई दमन गरेर नै, मारेर नै सिद्ध्याउने भनेर निकै ठुल्ठुला अपरेसन र अभियानहरू चलाइयो। तपाईँ हामीलाई थाहा छ, त्यो क्रममा हजारौं महिलामाथि अमानवीय र पाशविक अत्याचारका विभीषिकाहरू, यति धेरै घटनाहरू भए। अनि उत्पीडित वर्ग समुदायमाथि दमन, घेरा हालेर सखाप पारेर गाउँका गाउँ जलाउनेदेखि थुप्रै थुप्रै घटनाक्रमहरू भए। फेरि पनि हामीले उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको एकता कायम गर्न सफल भएको हुनाले नै हामीले यस खालका मोर्चाहरू मार्फत अगाडि बढ्ने सङ्कल्प र निर्णय गरेपछि जनताको तागत यति बलियो भयो कि दुश्मनको कुनै हरकत सफल हुन सकेन। बरु एकपछि अर्को हामीले नै, जनताले नै विजय हासिल गर्दै गयो। म अहिले ती महान शहीदहरू, राणाशाहीका विरुद्ध, जङ्गबहादुरको जहानिया हुकुमी शासनका विरुद्ध विद्रोहको झन्डा उठाउने लखन थापा मगर, नेपालको सामन्तवाद विरोधी क्रान्तिको पहिलो शहीद भन्छौँ हामीले, त्यहाँदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा हाम्रा सिनियर नेताहरू तेजमान घरतीदेखि म ती महिलाहरूलाई अहिले सम्झिराखेको छु, व्याख्या गर्ने मलाई समय छैन। लली रोका,